सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज अपडेट्सहरू रहेको छ। जस्तै कि सिजलिङ रैनीले चाहिँ सुन्दा राई श्रेष्ठको बारेमा केही कुराहरू गर्नुभएको छ र सुरक्षा केसी चाहिँ एकदम धेरै चाहिँ रिसाउनु भएको छ र को माथि भनेर पनि म तपाईँहरूलाई भन्नेवाला नै छु। डोना थापाले चाहिँ कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ फेरि पनि कुरा गर्नुभएको छ। सो म तपाईँहरूलाई त्यसको बारेमा पनि बताउनेवाला नै छु। केपी ओली भर्सेस बालेन शाह फ्यान र अरूबाट पनि थुप्रै न्युज अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँहरूले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। सो उहाँ चाहिँ आफ्नो फेक फ्रेन्ड्सहरूसँग चाहिँ एकदमै रिसाउनु भएको छ र मेरो पछाडि गएर कुरा काट्नु नै थियो भने मसँग किन हिँड्ने, हामीले राम्रो गर्दा गर्दै हामीलाई नै नराम्रो बनाउनु खोज्ने भनेर चाहिँ एकदमै भयङ्कर रिप्लाई चाहिँ गर्नुभएको छ।
मेरो कुरा काट्ने मान्छेहरूले चाहिँ किन मलाई मेरो अगाडि चाहिँ एकदमै राम्रो हुने, मसँग आऊ भन्ने, बोल्ने, किन मेरो अगाडि चाहिँ एकदमै राम्रो हुन्छन् होला उनीहरू? म मन नपरेरै कुरा काटे होला नि त, होइन र? मेरो केही बानी मन नपरेर कुरा काटे होला। कोही पनि पर्फेक्ट हुँदैन नि त। अनि त्यो त कुरा त सल्भ गर्ने हो। कसैले पनि सल्भ नगरिकन आफू आफू कुरा काट्न खोज्छन् भन्ने चाहिँ मलाई मन नपरेरै कुरा काटेको होला। मलाई मन नपराएर कुरा काट्ने मान्छेहरूले फेरि किन मेरो अगाडि चाहिँ एकदमै स्विट भएर बोल्न आउनु, किन मसँग हिँड्न खोज्नु, किन मसँग उस गर्न खोज्नु भन्ने चाहिँ मलाई एकदमै ठुलो क्वेसन हो क्या मेरो यो लाइफमा। किन चाहिँ त्यस्तो हुन्छ होला है? म त अचम्म पर्छु यार। अनि मलाई त कति मेरो साथीहरूको पनि मलाई कति बानी मन परेको हुँदैन नि त गाइस, उनीहरूलाई पनि मेरो बानी मन नपर्ला। त्यसको मतलब यो होइन कि मैले मेरो साथीको पछाडि गएर कुरा काटेँ भने त उनीहरू त मेरो साथी कसरी भयो त नि, उनीहरू त मेरो दुश्मन भयो नि यार। म त दङ्गै पर्छु यार, किन होला है मलाई त्यस्तो हो नि? मुखमा चाहिँ मलाई बरु गाली गरोस् होइन, तर मेरो पछाडि गएर नि अरूको अगाडि कुरा काट्छ भने चाहिँ म त्यो कुरा चाहिँ कहिले पनि एक्सेप्ट गर्नु सक्दिनँ, म कहिले पनि माफ गर्नु सक्दिनँ। अझै मनबाट सरी भन्यो भने चाहिँ मैले अझै स्टिल माफ गरिदिन्छु होला, किनभने ममा त्यति धेरै माया छ क्या मान्छेलाई दिनको लागि। तर म उनीहरू मनबाट रियलाइज गरेको जस्तो मलाई फिल भएन भने चाहिँ I will never forgive anyone के। म कहिले पनि कोहीलाई पनि माफ गर्दिनँ क्या। साथी बनाउनुहोस् तर एकदमै विचार पुऱ्याएर बनाउनुहोस्। मनबाट सरी फिल गर्ने मान्छेले भिक्टिम कार्ड प्ले गर्दैन। अब भिक्टिम कार्ड मतलब आफै गल्ती गरे अनि आफै बिचरा बन्न खोज्ने, उल्टै म हामीले नराम्रो गरे जस्तो देखिन खोज्ने, आफू बिचरा बन्न खोज्ने मान्छेहरू चाहिँ मलाई मन पर्दैन। गल्ती गरे त गरे, ठिक छ होइन, किन भिक्टिम कार्ड प्ले गर्नु पर्यो? बरु एउटा लोयल दुश्मन ठिक हुन्छ होला क्या। सो त्यही नै हो गाइज। अब friendship, what is friendship for you भनेर एउटा क्वेसन आएको थियो, त्यही भएर चाहिँ मैले आन्सर गरेको। Friendship is a very precious thing for me. तर मलाई अहिले ट्रस्ट इस्युज आइसक्यो एकदमै धेरै। त्यो दोस्ती शब्दबाट म अलिक डराउँछु। त्यति नै हो मेरो जवाफ तपाईँहरूलाई।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। तपाईँहरू मेरो पुरानो सब्सक्राइबरहरू मेरो भिडियो चाहिँ रेगुलर हेर्नुहुन्छ, तपाईँहरू सबैलाई थाहा नै छ होला। सो नेपाल भ्लगिङ कम्युनिटीको केही टाइम अगाडि भएको टोमेटो कन्ट्रोभर्सी चाहिँ one of the biggest controversy थियो, जुन चाहिँ डोना थापा एन्ड रोस्टरहरू बिच चाहिँ रहेको थियो। कन्ट्रोभर्सीले गर्दा चाहिँ डोना थापा चाहिँ डिप्रेसनमा पनि जानुभएको थियो। रिसेन्टली ओडा स्ट्यान चाहिँ नेपाल आउनु भएको छ। एयरपोर्टमा चाहिँ डोना थापाले चाहिँ ओडा स्ट्यानलाई चाहिँ टोमेटो चाहिँ गिफ्ट गर्नुभएको छ। केही टाइम अगाडि भएको कन्ट्रोभर्सीमाथि चाहिँ फेरि पनि रियाक्ट गर्नुभएको छ।
है टमाटर।
Murder.
Maya, Maya.
No.
This thing.
Tomato sauce. Yeah, let's go and eat.
यो टमाटरले मेरो जिन्दगीमा कति लस गराएछ भने मलाई थाहा छ। मैले मेरो मेन्टल स्ट्रेस गुमाएँ।
Don't blame it on me.
होइन,
Keep it.
मैले 3-4 महिना स्ट्रगल गर्नु पर्यो। मलाई डिप्रेसनमा पुऱ्यायो, मलाई एन्जाइटीमा पुऱ्यायो, मलाई ओभर स्ट्रेसमा पुऱ्यायो। सो यो टमाटर मेरो लागि सधैँभरि खास हुनेछ, त्यही भएर।
I'm not sure this is a gift or insult. I don't know. I have no idea. La la la. धन्यवाद।
You're happy now?
La la.
You're happy now?
Yeah, let's go and eat.
Let's go and eat.
र हाम्रो नेक्स्ट न्युज रहेको छ सिजलिङ राइनी एन्ड रञ्जित पौडेलको तर्फबाट। रञ्जित पौडेल युट्युब च्यानलमा चाहिँ सिजलिङ राइनीको एउटा पोडकास्ट आउट भएको छ। र हाम्रो नेपाली समाजमा चाहिँ छोरी मान्छेलाई चाहिँ कमजोर बनाउने कोसिस गरिन्छ, छोरी मान्छेलाई चाहिँ कमजोर भनिन्छ, यो कुराहरू चाहिँ गलत हो भनेर चाहिँ सिजलिङ राइनीले भन्नुभएको छ। त्यसैले सुन्दा राई श्रेष्ठको बारेमा पनि केही कुराहरू चाहिँ भएको छ। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
छोरी मान्छेलाई कमजोर सम्झिनु चाहिँ हुँदैन। हुन्छन् र कमजोर छोरी मान्छे हुँदैनन्।
हुँदैन दाइ, छोरी मान्छे कहिले कमजोर हुँदैन। छोरी मान्छेलाई चाहिँ कमजोर यो समाजले बनाएको हो, म चाहिँ त्यो भन्छु दाइ। छोरी मान्छे एकदमै एक छोरी मान्छे जस्तो स्ट्रङ कोही पनि हुँदैन। सायद त्यही पीडा त्यही दुःखहरू छोरा मान्छेलाई दियो भने छोरा मान्छेले सायद खप्न नसक्ला पो कि होइन।
फिजिकल्ली मात्र होइन, मेन्टल्ली हुन्छ नि यो छोरी मान्छेलाई जति समाजमा, ए त छोरी मान्छे भइस्, छोरी मान्छे भएर के भएको, अलिकति ढङ्गले बस्न, छोरी मान्छे भएर के भएको, अलिकति ढङ्गले हिँड्न। अरे यार, छोरी मान्छे पनि मान्छे नै हो, जसरी छोरा मान्छे हिँड्छ, जसरी बोल्छ, जसरी बस्छ, त्यसरी नै त बस्ने हो नि, होइन? तर छोरी मान्छेलाई चाहिँ यो समाजले कमजोर बनाएको के दाइ, आफै कमजोर होइन छोरी मान्छे।
अवसर पाए भने सक्छन् है छोरी मान्छेले पनि।
सक्छन्, एकदमै सक्छन् नि, किन सक्दैनन् दाइ? म त छोरी मान्छेको इक्जाम्पल दिनु भने त यति धेरै हुन्छ, यति धेरै हुनुहुन्छ होइन। सपोज मेरो एकदम क्लोज वान, मेरो साथीकैबाट सुरु भन्छु होइन, मेरो साथी सुनिता एकदम मजाले चिन्नुहुन्छ। ऊ एउटा बुहारी मान्छे, हेर्नु अहिले यति राम्रो नेपालको टप भ्लगर अहिले होइन, उसलाई चिन्ने नचिन्ने को छ होला र होइन, संसारभरिमा जुन कुना कुनामा नेपालीहरू हुन्छ।
पक्कै पनि।
तर भ्लग गर्नु कति गाह्रो छ दाइ, त्यो पनि हामी डेली भ्लग गर्छौँ होइन। ऊ बुहारी भएर आफ्नो घरको काम, माइत घर सम्हालेर, आफ्नो बुढा घरलाई सम्हालेर सबै काम गरे भ्याएर पनि दिउँसोभरि भ्लग गरेर पनि दर्शकहरूलाई त्यति नै मनोरञ्जन, त्यतिकै कन्टेन्ट दिन सकेकै छ, त्यतिकै स्ट्रङ घर परिवारलाई हेरेकै छ। छोरी मान्छेलाई कमजोरै नसोच्ने क्या दाइ, कसैले नसोचे नै हुन्छ। जस्ट अब कति धेरै हुनुहुन्छ छोरी मान्छेको इक्जाम्पल, त्यो चाहिँ एकदम मेरो त्यो अहिले साथीकै इक्जाम्पल दिन चाहेँ क्या मैले, नजिक भएर जस भनिहालेँ क्या।
नजिक भएर चाहिँ हो, सजिलो पनि भयो।
हजुर दाइ,
तर प्राउड लाग्छ मलाई साँच्चै सुनिता देखेर पनि, लाइक विदेशीको श्रीमानलाई सँगै राखेको छ नि अहिले है, एउटा आमा बाबाबाट टाढिएको छोरालाई सँगै राखेको हो नि त साँच्चै भन्नुपर्दा होइन, बुढेसकालको सहारा बनाइदिएको छ।
हजुर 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 हो एकदम हजुर।
सुरु सुरुमा भ्लग गर्नु उसलाई पनि गाह्रो भएको थियो, तर उसले हिम्मत हारेन क्या।
हारेन। दादाको सपोर्ट, दादा मिन्स सुनिताको हस्बेन्ड होइन, दादा एकदमै सपोर्टिभ, मम्मी बाबा, हजुर मम्मी बाबा सबै सासू ससुराको त्यसरी सपोर्ट नभए त होइन, राम्रो छ क्या, एकदमै राम्रो छ।
भगवानै पाएको साँच्चै है। सपोर्ट हो।
त्यही भएर छोरी मान्छेलाई चाहिँ कमजोर नसोच्दै हुन्छ कि।
सो फुल पोडकास्टको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू गएर रञ्जित पौडेल युट्युब च्यानलमा चेक गर्न सक्नुहुन्छ है त। हाम्रो नेक्स्ट न्युज रहेको छ KP Oli versus Balen Shah fans regarding. So अस्तिको भिडियोमा चाहिँ मैले तपाईँलाई देखाएको थिएँ कि केपी ओलीको अगेन्स्टमा चाहिँ प्रोटेस्टहरू चाहिँ भइरहेको छ, जुन चाहिँ गर्नुभएको छ बालेन शाहको सपोर्टर्स एन्ड फ्यान्सहरूले। यसको बारेमा पुरै बुझ्न छ भने चाहिँ तपाईँहरूले मेरो अस्तिको भिडियो चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यही कुरामाथि रियाक्ट गर्दै चाहिँ केपी ओलीले चाहिँ बालेन शाहको फ्यान्सहरूलाई चाहिँ रिप्लाई गर्नुभएको छ।
चढौँ, यही सिकेर आएको जनतासँग।
अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। उपस्थित हुनुहुन्छ।
हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
तपाईँहरूले मेरो हिजोको भिडियो चेक गर्नुभएको छैन प्लिज चेक गर्नु होला। सो भेटौँला फेरि अर्को भिडियोमा। यदि तपाईँहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज अपडेट्स आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bom zimam zimam bing bing bo.